छात्रवृत्ति कोटामा शैक्षिक अवसर प्राप्त गर्ने विद्यार्थीहरूको नतिजा प्रकाशन। काठमाडौँका मेयर बालेन शाहको नेतृत्वमा कक्षा 11मा अध्ययन गर्नका लागि छात्रवृत्तिका लागि श्रावण 20 गते लिएको परीक्षाको म्याचिङ नतिजा र प्रथम भर्नाका योग्यता क्रमको नतिजा प्रकाशन भएको छ, जसमा विज्ञान विषयमा 1452 जना, व्यवस्थापन विषयमा 745 जना, कानुन विषयमा 43 जना, मानविकी विषयमा 4 जना, शिक्षामा 5 जना, सिभिल इन्जिनियरिङमा 44 जना, कम्प्युटरमा 18 जना, इलेक्ट्रिकलमा 11 जनाले भर्ना पाउने भएका छन्। यसरी प्राप्त हुने भर्ना कोटा मध्ये प्राविधिक धारका विषयमा सामुदायिक विद्यालयमा भर्ना लिइनेछ। साउन 27 गतेसम्म उक्त विद्यार्थीहरूले अनलाइन मार्फत छानेका आधारमा भर्ना हुनका लागि शिक्षण संस्थाहरू सिफारिस गरिएका छन्। प्रकाशित सूचीमा शिक्षण संस्थाको नाम, वडा नम्बर, अध्ययन गर्ने विषयको नाम, विद्यार्थीको नाम, परीक्षाको रोल नम्बर, र्याङ्क उल्लेख गरिने जानकारी मेयर बालेन शाहले दिएका छन्। यसै गरी क्याटेगोरी अन्तर्गत सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययन गरेका विद्यार्थी काठमाडौँ महानगरपालिकाभित्र स्थायी बसोबास गर्ने र ल्यान्डफिल साइट प्रभावित बसोबास भई सोही क्षेत्रको विद्यालयमा अध्ययन गरेका विद्यार्थी भनेर उल्लेख गरिएको छ। यस कोलममा छात्रा, आदिवासी र जनजाति, मधेसी, खस, आर्यालाई दलित, मुस्लिम, थारू, अपाङ्गता भएका व्यक्ति, पिछडिएको क्षेत्रका व्यक्ति, शहीद र बेपत्ता पारिएका नागरिकका परिवार र द्वन्द्व पीडित नागरिकका परिवारका व्यक्ति उल्लेख गरिएको छ। एसईई उत्तीर्ण गरेको विद्यालयको प्रकार पनि समावेश गरिएको छ। आर्थिक अभावका कारण कोही विद्यार्थीले पनि माध्यमिक तहसम्मको शैक्षिक अवसरबाट वञ्चित हुन नपरोस् भन्ने चाहना व्यक्त गर्दै यसलाई निष्पक्ष र सन्तुलित बनाउन यो प्रणालीद्वारा नतिजा सार्वजनिक गरिएको र पहिलो सूचीमा नाम उल्लेख भएका विद्यार्थीहरूले भोलि भाद्र 1 देखि तोकिएको विद्यालयमा गई भर्ना भइसक्नुपर्ने र दोस्रो नतिजा भदौ 3 गते प्रकाशित हुने जानकारी दिएका छन्। र छात्रवृत्तिका लागि भर्ना हुन आउने विद्यार्थीहरूलाई सहज गराउनका लागि वेबसाइट र कुनै पनि समस्या आइपरेमा सहयोगका लागि विभिन्न व्यक्तित्वको कन्ट्याक्ट नम्बर समेत उपलब्ध गराइएको छ। यसको लागि तल दिएको लिङ्क र मोबाइल नम्बरमा कन्ट्याक्ट गरेर पनि जानकारी लिन सक्नुहुन्छ।